दोलखे दाइको नातिले छक्कै पार्यो कथाको रहल भाग। जति बेला हामीले पढेका थियौँ, रोपाइँ गर्दै गरेको अनि त्यहाँनिर गीत गाएको सुनेर आइके सिंह बाजे र नाति दुईजना गफ गर्दै थिए। तब त्यो गीत गाएको सुन्दाखेरि जब रोपार बाउसेले गीत गाउन थाले, त्यो गीत गाएको सुनेर त्यो गीत सुन है नाति, त्यसमा चाहिँ हाम्रो संस्कृतिको साँचो गुन्जन पाइन्छ भनेर आइके सिंहले नातिलाई भन्दै थिए। नातिले कान ठाडो पार्यो। हावाले गीतका शब्दहरू ल्याएर कानमा थुर्यायो। ए आलीमा ताछिनी, दाँदेमा लगाइनी, तयारी गैरी खेत, रोपारे रानी असारे गाइदेऊ, कहाँ होला फेरि भेट। रोपारेहरूले गाएको गीतलाई असारे भनिन्छ र यस्ता गीत गाउँदै रमाउँदै चल्दै उनीहरू रोप्न थाले। नाति मक्खै छ। मैले भने, नाति आज त असार 15 पनि हो, दिउँसो दही चिउरा पनि खानुपर्छ है। आज चाहिँ असार 15 हो, दही चिउरा खानुपर्छ है दिउँसो भनेर बाजेले भने। हन आज किन दही चिउरा खाने बाजे? नातिको जिज्ञासाको अन्त्य छैन। अझै जिज्ञासा बढ्दै जाँदैछ, अझै इच्छा भइरहेको छ, किन खानु, किन यसो गर्नु भन्ने कुरा प्रश्नै प्रश्न उसको दिमागभरि भरिएर आइराखेको छ। म उसलाई बताउँछु, हेर नाति, हाम्रा हरेक चाडपर्वमा विशेष खानेकुरा पाक्छ। जस्तै तिहारको भाइटिकामा हामी सेलरोटी पोल्छौँ र खान्छौँ, बिहेमा कसार बाटिन्छ, तिजमा दर र ढकने खाइन्छ, माघे सङ्क्रान्तिमा वनतरुलहरूको टीका लगाएपछि कन्तमूल अर्थात् तरुलहरू उसिनेर खाइन्छ, दसैँमा मासु भारमा सिला सिला पारेर राख्दै मनक्के खाइन्छ। त्यस्तै यो असार 15मा दही चिउरा खाइन्छ। कतिजनाले भन्छन् असार 15मा दही चिउरा खाएको कारण चाहिँ हो समय बचाएको। र हाम्रो प्रत्येक चाडपर्वमा विशेष पकवान पाक्छ र जस्तै यहाँनिर दसैँमा के अरे तिहारमा रोटी सेलरोटी पाक्छ, हामी खान्छौँ, पकाएर सेलरोटी खान्छौँ। अनि तिजमा दर खाइन्छ, ढकने खाइन्छ। तिजमा सबै चेलीबेटी भेला भएर दर ढकने खाने चलन छ। माघे सङ्क्रान्तिमा वनतरुलहरूको टीका लगाएपछि कन्दमूल भनेको वन तरुलहरू, कन्दमूल वा अर्थात् तरुलहरू उसिनेर खाइन्छ। कन्दमूल भनेको तरुल। दसैँमा मासु भारमा सिला पारेर राख्दै मनक्के खाइन्छ। त्यस्तै यो असार 15मा दही चिउरा खाइन्छ। असार 15मा चाहिँ दही चिउरा खाइन्छ। र असार 15मा किन दही चिउरा खाइन्छ त भन्दाखेरि धेरै समय बचत हुन्छ त्यसले। त्यसमा पकाइरहने जरुरत पनि पर्दैन। चिउरा हाल्यो, दही हाल्यो, खाइहाल्यो, सबैजना बस्यो, मजाले काम गरिएको हुन्छ, थाकेको हुन्छ र समय बचाउनु छ। त्यो समयमा समय बचाउनु पर्ने हुन्छ, कृषकहरूको निम्ति धेरै काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दही चिउरा खाएको। घरका सबैजना र गाउँघरका खेतालाहरू धान रोपाइको काममा व्यस्त हुन्छन्। हुन पनि यति बेला नै हो मानो खाएर मुरी उब्जाउने समय। र असार 15 असारलाई चाहिँ के भनेका छन् त लेखकले भन्दाखेरि मानो खाएर मुरी उब्जाउने समय। मजाले खानु पनि पर्यो र काम पनि गर्नु पर्यो। तर हिजो आज सहर बजारकाहरू पनि बिहान 9:30 बजी उठेर असार 15मा किनेर ल्याएको दही चिउरा खान्छन्। मैले हाँस्दै कटाक्ष पनि ठोकिदिएँ। अब अचेल त बजारमा पनि असार 15 है भनेर त दही चिउरा 9:30तिर उठेर भए पनि दही चिउरा खान्छन् नि भनेर कटाक्ष, बजारकाहरूले पनि यसै गर्छन् त भन्ने खालको उनले गरिदिए, छड्के हानेर भनिदिए। नातिले के के सोधेर मलाई पनि काम सघाउन दिएको छैन। हुन त म बुढो मान्छे, यसो देखरेख गर्नु मात्रै हो। नातिले प्रश्न गर्यो, हन बाजे, यो खेतका भित्ताहरू चाहिँ किन तासेको? फेरि खेतको डिल चाहिँ किन अग्लो पारिएको? अब खेतका भित्ताहरू किन तासेको त, फेरि नतासिकन रोप्दा पनि हुन्थ्यो होला त भनेर उसले सोध्यो। ए नाति, त्यो खेतको भित्तालाई कान्ला भनिन्छ। खेतको भित्तालाई के भनिन्छ अरे? कान्ला।
त्यो गराको छेउमा उठाइएको डिल चाहिँ खेतमा पानी लगाउँदा त्यसलाई बाहिर बग्नदेखि रोक्नु अनि खेतमा प्रशस्त पानी लगाउनु हो। यो डिललाई आली भनिन्छ। खेतको डिललाई के भनिन्छ? आली। भित्तालाई कान्ला। त्यही आली अलिक होच्याएर सानो गल्छेडो जस्तो बनाइएको छ नि, त्यसलाई समाहा भनिन्छ। अलिकति ताछेर पानी तल्लोपट्टि जाने ठाउँ बनाएको हुन्छ, त्यसलाई समाहा भनिन्छ। त्यो गरामा चाहिएको पानी भरिएपछि त्यसबाट बगेर अर्को गरामा जाँदछ। अन्त यो पानी चाहिँ कताबाट बगेर आउँदैछ खेतमा बाजे? अब अर्को कुरा चाहिँ खेतमा पानीको कुरा त गरिन्छ, तर पानी चाहिँ कहाँबाट आउँदैछ त फेरि नातिले बाजेलाई सोध्यो। यो पानी चाहिँ ऊ त्यो परको खोल्सामा बग्दै गरेको खोलाबाट कुलो काटेर यहाँ ल्याइएको छ। त्यो पानीकै भरमा त यत्रो खेतलाई सिञ्चन गर्नु छ नि नाति। सिञ्चन भनेको भिजाउनु, पानी प्रशस्त पुर्याउनु। त्यो परको खोल्साको पानीबाट नै प्रशस्त पानी पुर्याउनु छ नि नाति भनेर बाजेले भने। रोपारहरू गीत गाउँदै हिलो छेपाछेप गर्दै धान रोप्न लागे। पल्लो घर माइलाले सुरु गरेपछि त सबै रोपारहरू पनि मच्ची मच्ची गाउन लागे। अब के चाहिँ, अब सबैजना रोपारहरू पनि मच्ची मच्ची गीत गाउन लागे। हे नौमती बाजानी घनक्क घन्क्यो नि बाबैको बारीमा, हाँसखेल गराउने राम रौसै गरौँ अहिलेको भेटैमा। पानी है पर्यो भेलबाडी बढ्यो असारलाई ढाकेर, रोपौँ है धान मङ्सिरमा खान देउतालाई भाकेर। असारको रोपाइँ मङ्सिरमा दाइँ, भेटमा हुन्छ कहिलेमा काहीँ, छुइयामा हा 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 छुइयामा हा। अब यस्तो गीत गाउँदै अब यहाँनिर नौमती बाजा घन्काउँदै त्यहाँनिर हाँसखेल गरौँ, रमाइलो गरौँ, जति बेला आज के अरे देउतालाई भाकेर पछि मजाले अन्नबाली उब्जियोस् है भनेर हामी देउतालाई भाकेर हामी मजाले रमाइलो गर्दै अन्नबाली लगाउँ भन्दै छुइयामा हा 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 छुइयामा हा हा भन्दै रमाउँदै उनीहरू धान रोप्न थाले असारे गाउँदै। नातिलाई साह्रै रमाइलो लागेछ, ऊ हेरेको हेरेकै भयो। उसलाई मैले बताएँ, अघि अघि धान रोपाइँमा बेठी लगाउने चलन थियो। धान रोपाइँमा के लगाइन्थ्यो? बेठी। पहिला पहिला बेठी भनेको रोपाइँमा पञ्चै बाजा बजाई भोज खुवाउने काम हो। बेठी भनेको चाहिँ के अरे त? पञ्चै बाजा बजाएर भोज खुवाउने काम। ठुला मण्डलहरूको बेठीमा त झन् नौमती बजाइन्थ्यो। ठुला मण्डलहरू, ठुल्ठुला धनीमानी मानिसहरूकामा त नौमती बजाइन्थ्यो। होइन, यो नौमती र पञ्चै बाजा भनेको चाहिँ के हो नि फेरि बाजे? अब तिमीहरू सहरेले पञ्चै बाजा र नौमतीलाई अजायब घरतिर हेर्न जाने बेला भो। नौमती बाजा हाम्रो एकदम ठेट बाजा हो। अजायब घर भनेको चाहिँ म्युजियमतिर गएर हेर्ने बेला भयो। अब त तिमीहरूले चाहिँ नौमती बाजा पञ्चै बाजा भनेको जताततै अब पाइँदैन। गएर तिमीहरूले चाहिँ कहाँ हेर्नु? म्युजियममा हेर्नु, अजायब घरतिर गएर हेर्नु। र नौमती बाजा हाम्रो एकदम ठेट बाजा। ठेट भनेको नेपालीको आफ्नो बाजा चाहिँ कुन चाहिँ हो त? नौमती बाजा। यसमा 9वटा बाजाहरूको समूह एकैचोटि बजाइन्छ। नौमती चाहिँ किन भनेको हो त भन्दा 9वटा बाजाहरू एकैचोटि बजाइन्छ त्यसमा। ती 9वटा बाजाहरू चाहिँ के के हुन् त भन्दा 2वटा सनै, दमाहा, ट्याम्को, ढोलक, बाउताल, झ्याम्टा, नरसिंगा र कर्नाल। यति चाहिँ ती बाजाहरू नौमती बाजाभित्र पर्छन्। पञ्चै बाजामा नभई नहुने बाजा थियो। पञ्चै बाजामा पनि यी भित्रका बाजाहरू नै बजाइन्छ। 5वटा बाजा बजाइन्छ यी भित्रैबाट। र अब यिनीहरू चाहिँ कहाँनिर हेर्छौ त तिमीहरूले भन्दाखेरि, कहाँ म्युजियम खोज्न जानु, कसरी हेर्नु त भन्दा तिमीहरूले गुगलमा सर्च गर्नु अनि यी बाजाहरू कस्ता कस्ता हुन्छन् त्यसरी नै हेर्नु। आजकल त डेक र माइक बिना पो बिहे हुँदैन त बाजे। पहिला पहिला पञ्चै बाजा नौमती बाजा बजाइन्थ्यो बिहेमा, तर अहिले त के बजाइन्छ? डेक र माइक बिना पो हुँदैन त बाजे भन्यो।
ठिकै हो, संस्कृति पोली खाएपछि मान्छे मरेको र बाँचेको एकै हुन्छ नाति। हामीले बिस्तारी बिस्तारी सभ्य हुने नाममा हाम्रा ठेट कुराहरू लत्याउँदै र मास्दै जाँदैछौँ। अब हामी चाहिँ के का नाममा? सभ्य हुनका निम्ति। सभ्य भनेको आफू डेभलप हुनको लागि, आफू एकदमै जान्ने हुनको निम्ति यी पुराना चिजबिजहरू, हाम्रा ती पुराना संस्कृतिहरू जाने भने त मान्छेले पाखे भन्छन्, निन्दा गर्छन् आफूलाई। तर हो त्यो निन्दा गरी नमाग्नका लागि चाहिँ हामी सभ्य हुनका लागि चाहिँ हामी यी सबै कुरालाई लत्याउँदै जाँदैछौँ। यो लत्याउनु भनेको चाहिँ आफ्नो संस्कृतिलाई पोली खानु हो। त्यो पोली खाइसकेपछि चाहिँ, त्यो पोली खाएपछि आफू बाँचेको र मरेको जिउँदो मुर्दा जस्तो हुनु मात्रै हो हामी त भनेर भन्दैछन् आइके सिंहले। दिनभरि खेतमा लखतरान भएर हामी साँझमा घर पुग्यौँ। आरतीले लालटिन जलाइसकेकी रहेछ। हामी पुगेपछि तातो चिया बनाएर वान गिलासमा दिई। नातिले भन्यो, हन यो कस्तो बर्तन हौ चिया पिउने? वान गिलासमा ल्याएर चिया दिइन्। अब वान गिलास भनेको चाहिँ के हो त? कस्तो बर्तन हो यो, कस्तो चिज हो भनेर नातिले सोध्यो। मैले चियाको चुस्की दिँदै भने, सुरुप सुरुप चिया खाँदै उसले भने, नाति यो चिया पिउँदै गरेको गिलास चाहिँ हाम्रो ठेट वान गिलास हो, यो हाम्रो ठेट वान गिलास हो। उहिले अङ्ग्रेजहरूले यस्तै प्रकारका बर्तनमा रक्सी सारेर पिउँदा वाइन ग्लास भनेका थिए। हाम्राहरूले त्यस्तै पक्का काँसाको वान गिलास बनाएर हाम्रो संस्कृतिमा थपेका हुन्, बुझ्यौ? नातिले टाउको हल्लायो। वान गिलास भनेको चाहिँ के रहेछ त? पहिला पहिलाको वाइन ग्लासलाई चाहिँ वान गिलास भनेको। यसलाई हाम्रा नेपालीहरूले चाहिँ जस्तो उनीहरूले वाइन पिउँथे, वाइन पिउँदाखेरि चलाइने जुन वाइन ग्लास थियो उनीहरूको, त्यस्तै किसिमको चाहिँ काँसको हाम्रो यता नेपाली संस्कृतिमा पनि बनाएर संस्कृतिको एउटा बर्तन जोडिदिए। मैले चिया पिएर म गोठतिर लागेँ। नाति पनि पछि पछि आयो। मैले गाईलाई खुट्टा बाँधेर दुध दुहेको हेरेर उसले भन्यो, बाजे म पनि दुध दुहुन ट्राई गरौँ। मैले भने, परालको आगो कथामा चामेलाई भैँसीको लात्तले गबुवासितै पल्टाइदिए जस्तो पल्टाइ माग्नु छ? तिमीहरूले पढेका छैनौ परालको आगो क्लास 9ले? परालको आगोमा चामे र गौँथली दुईजना लोग्ने स्वास्नी हुन्छन् र दुईजनाको झगडा भएर चाहिँ स्वास्नीले मात्रै दुहुने गरेकी भैँसीलाई झगडा भइराखेर चाहिँ स्वास्नी माइत जान्छे। माइत गएपछि अब त्यो भैँसी दुहुने जिम्मा चामेको पर्यो। कहिले पनि नदुहेकोले गर्दाखेरि चाहिँ खालि के अरे गौँथलीले मात्रै दुहुने गरेकी थिए। तब त्यो एक हाते भएको थियो, गौँथलीले मात्रै दुहेर त्यो एक हाते भएको थियो। अब कोही नभएपछि चामे, गौँथली नभएपछि चामेले गएर धोयो र भैँसी तर्छेर चाहिँ लातले दिएर चाहिँ गोबरमा उत्तानो पारेको थियो। त्यस्तै किसिमले आज तिमी यहाँनिर ट्राई गर्छु भन्छौ, त्यो चामे लडेको जस्तो गरी लड्छौ तिमी भनेर लडाइदिएला नि फेरि भनेर बाजेले भने। नाति जोडले हाँस्यो। उसले के बुझ्यो थाहा भएन। अब किन हाँस्यो हाँस्यो ऊ बुझ्न चाहिँ बुझिएन, किन हाँस्यो भनेर कारण चाहिँ बुझिएन। भोलिपल्ट खेतको आली आलीमा दाल रोप्नु थियो। नाति पनि तयार भइहाल्यो। हिजोसम्मको रौनक आज खेतबारीमा थिएन। मात्र ठुला ठुला गराहरूमा धानका बिरुवाहरू पानी पानी भएको खेतमा दरिने चेष्टा गरिरहेका थिए। अब हिजो रोपेको धान आज गएर हेर्दा पानीभरि बल्ल बल्ल ठाडो हुने चेष्टा गरिरहेका हुन्छन् त्यो बिरुवाहरू। खेतका डिलडिलमा दालका दानाहरू हामीले रोप्यौँ। फिलुङ्गेका दानाहरू पनि मैले दालसँग छरेँ। यही मौकामा मैले केही फलफुल र रुखपातका बिरुवाहरू वन विभागबाट मागेर ल्याएको थिएँ। तिनीहरूलाई पानी नपुग्ने र खेतबारी नहुने ढाड पाखाहरूमा रोप्ने काम गर्यौँ। नातिले भतिजहरूसित मिलेर बडो उत्साहसित फलफुल र रुखपातका बिरुवाहरू रोप्यो। साँझमा हामी घर फर्क्यौँ। गोठाला केटाहरू खेतको पानीका।
लागि तैनात थिए। राति हामी खाना खान चुला छेउ भुइँमा राडी ओछ्याएर बस्यौँ। राडी ओछ्याएर बस्यौँ। आरतीले कसुडीमा गलाएको कालो दाल, दाउराको आगोमा पकाएको अट्टे चामलको भात, घरमै ढालिएको कुखुराको तरकारी झर्के थाल र काँसका बटुकाहरूमा पस्केर अघिपट्टि टक्र्याई। मैले भने, यो हामी बसेको राडी मैले जोरथाङको माघे मेलाबाट किनेर ल्याएको हुँ। ल्याउन लगाउने प्रेरणा तिम्रै हजुरबा मेरा श्रद्धेय दोलखे दाई हुन्। लु नाति, हात छोडौँ। अब यहाँनिर हेर, राडी भनेको उनले बनाएको हुन्छ र राडी चाहिँ हामीले विशेष गरी चाहिँ दसैँतिर टिका लाउँदा अनि घरमा केही पूजाहरू हुँदा ओर्दा त्यो राडी ओछ्याउने चलन छ र प्राय प्राय अहिले त पाइँदैन पनि, र पनि राडी ओछ्याइन्छ। र यो राडी चाहिँ हाम्रो चिनारी हो, हाम्रो सांस्कृतिक हो यो भनेर यो चाहिँ नेपालीको एउटा बर्तनै हो, चिज हो। र यसमा चाहिँ कसुडी भनेको डल्ले भाँडा, बाक्लो किसिमको डल्ले भाँडा हुन्छ। त्यसमा गलाएको कालो दाल, आगोमा बिस्तारीसँगले पाकेको कसुडी र दाउराको आगोमा पकाइएको अट्टे चामलको भात र यति, अनि घरमै पालेको कुखुराको तरकारी झर्के थाल र काँसका बटुकाहरूमा पस्केर अघिपट्टि टक्राई। अघिपट्टि चाहिँ कसले टक्राइदियो त? आरतीले। त्यो राडी कहाँबाट किनेको थियो? जोरथाङ माघे मेलाबाट किनेको थियो। यो कहाँनिरको कथा हुँदैछ? खरसाङको कथा छ। र खरसाङको कथामा आइके सिंह चाहिँ घुम्न सिक्किम आएका थिए। सिक्किम आएको बेलामा चाहिँ जोरथाङबाट राडी किनेर लगेका थिए। त्यो राडी किन्ने प्रेरणा पनि कसले दिएको थियो त? यो राडी हाम्रो सांस्कृतिक कुरा हो, यसलाई हामीले झगडा गर्नुपर्छ भन्ने ज्ञान चाहिँ कसले दिएको थियो त भन्दा दोलखे दाइले। नातिले स्वाद मानेर खानेकुरा खान लाग्यो। फिलुङ्गेको अचार चाखेर उसले भन्यो, यो कालो अचार त साँच्चै मिठो हुँदो रहेछ। फिलुङ्गे हामी त बुझ्छौँ, फिलुङ्गे कालो कालो किसिमको हुन्छ, पिसेर अचार खान साह्रै स्वादिलो हुन्छ र त्यो अचार खाएर साह्रै मिठो हुँदो रहेछ त भनेर त्यो नातिले भन्यो। यो फिलुङ्गेको अचार हो नाति, यसलाई हामीले आफ्नै बारीमा छरेर उमारेका र फलाएका हौँ। यो फिलुङ्गेलाई दालसितै छरिन्छ। फिलुङ्गे चाहिँ कहिले छरिँदो रहेछ? दालसित। आज मैले फिलुङ्गेका दानाहरू पनि दाल रोप्दा छरेको तिमीले देखिहाल्यौ होइन? पछि उठाउँदा भने दाल पहिले उठाइन्छ, त्यति बेला फिलुङ्गे फुल्दै गरेको हुन्छ। 22-25 दिनपछि त्यो पाक्छ र त्यसलाई उठाइन्छ। यी खानेकुराहरू मिठो भएको कारण यसमा हाम्रो आफ्नो पसिना छ, मेहनत र परिश्रम छ। र यी खानेकुराहरू चाहिँ किन मिठा छन् त भन्दाखेरि यसमा हाम्रो पसिना छ, मेहनत छ, परिश्रम छ। परिश्रमको फल पाउँदाखेरि हामीलाई खुसी लाग्छ र हामीले परिश्रमै केही गरेका छैनौँ, अर्काले उब्जाइदिएको चिज हामी खाँदैछौँ, किनेर खाँदैछौँ भने मिठो भएन यस्तो भन्ने हुन्छ। तर आफ्नो परिश्रमको कमाइ खाँदाखेरि आफूलाई मजा आउँछ, त्यसको स्वाद नै फाल्टै हुन्छ। परिश्रमको फल अवश्यै मिठो हुन्छ। मेहनत गर्नुपर्छ, मेहनत गरिसकेपछि फल त अवश्यै मिठो हुन्छै हुन्छ फल पाउँदा। खै बाजे, हामीलाई त आजकल बोतलका पिकलहरू खाने बानी बसेको छ, त्यस्तै अचारहरू खान्छौँ। पिसेर पिसेर खानु पर्यो भने मिक्सीमा हाल्यो सबै थोक अनि घरर पार्यो खायो। नाति, त्यो सिलौटो र लोहोरोले आफ्नै पाखुराको बलद्वारा पिसेर बनाइएको यो अचार हो, त्यसै कारण यो स्वादिलो छ। यसमा के छ? हाम्रो पाखुराको बल परेको छ, सिलौटो र लोहोरोमा पिसेको हुनाले गर्दा यो मिठो छ भनेर उनले आइके सिंहले भने। भोलिपल्ट नाति धेरै अबेर गरेर उठ्यो। म आँगनमा बिस्कुन सुकाउँदै थिएँ। ऊ सिकुवामा हाई काट्दै आयो। उसको अनुहार फुङ्ग थियो। नातिको पहेँलो अनुहार देखेर मैले उसलाई सोधेँ, नाति, हाम्रो अनुहार तिम्रो अनुहार किन यति पहेँलो, सन्चो भएन कि कसो? अब बिहान नाति अब अघिल्लो दिनको त्यो कुराहरू भयो, परिश्रम गर्यो भने अवश्य मिठो फल पाइन्छ भन्ने कुराहरू भए। अनि हामी गाउँले बस्तीमा बसेर आफूले गरेको परिश्रम पस्केर खाँदा हामीलाई स्वादिलो लाग्छ। हामी धेरै परिश्रम गरेका हुन्छौँ, थाकेको हुन्छ, हामीलाई भोजन मिठो लाग्छ भन्ने कुराहरू पनि त्यहाँ भयो। तब यी सबै कुरा भइसकेपछि नाति सुत्यो। सुतेर भोलिपल्ट धेरै अबेरमा उठ्यो। उठेर हाई काट्दै सिकुवामा बस्यो र त्यति बेला चाहिँ उसको अनुहार चाहिँ कस्तो भएको थियो, फुङ्ग उडेको थियो। भनेपछि उसलाई केही बिमार भएको जस्तो देखिएको थियो। अनुहार पनि पहेँलो भएको थियो। सन्चो भएन कि कसो भनेर आइके सिंहले सोधे। नातिले सिकुवाको कुनामा रहेको जाँतो छेउ भएको बेतको मुढा तानेर तानेर आँगनमा बस्दै छेउैको ओखली मुस्ली मुसार्दै अहिले आत्मसमर्पणको भावमा बोल्यो, आफ्नो कुरा कन्फेस गर्यो। अब आत्मसमर्पण गर्नु भनेको कन्फेस गर्नु, सरेन्डर गर्नु आत्मसमर्पण भनेको चाहिँ होइन। र उसले अब के कुरा कन्फेस गर्यो त भन्दाखेरि, बाजे हामी सहरे र सभ्य भन्छौँ आफूलाई, हामी बस्तीका मान्छेहरूलाई बस्तीवाला भन्छौँ, हामी नराम्रो नजरले हेर्छौँ, यिनीहरूले केही पनि जानेको छैन भन्ने हामी सोच्छौँ। जब बजारमा पसिन्छ, बजारमा बस्ने मान्छेहरूले बस्तीका मान्छेहरूलाई मान्छे नगनौँ भने जस्तो गर्छन्, तर त्यो होइन रहेछ। हामी त सभ्य बनिएका सहरमा गएपछि सभ्य हुन्छौँ भन्ने कुरा त होइन रहेछ। यो हाम्रो मानसिकता गल्ती रहेछ भन्ने उसलाई लागेको। तर गाउँ बस्तीको ताजा र आफ्नै हातले उब्जाएका अन्न फलफुल खाने हाम्रो सौभाग्य छैन। आफ्नो परिश्रमले उब्जाएको, आफ्नै हातले उब्जाएका अन्न बाली खानु त के हो, मान्छेको निम्ति सौभाग्य हो। त्यो सबैको भाग्यमा हुँदैन, जो कसैले त्यो भाग्य पाएको हुँदैन। त्यसरी आफ्नो परिश्रमको कमाइ खान पाउनु त ठुलो भाग्य रहेछ भनेर नातिले भन्यो। मैले यहाँ बसुन्जेलको अवधिमा थाहा पाएँ, सहरको प्रदूषित वातावरणले नै पहिले त हामीलाई अस्वस्थ बनाउँदो रहेछ। अर्को कुरा, आजकल फलफुल र सागसब्जीहरू पनि कृत्रिम मल र अप्राकृतिक तवरले उब्जाएका हुन्छन्। कृत्रिम भनेको आर्टिफिसियल, अप्राकृतिक भनेको पनि आर्टिफिसियलै हो, कृत्रिम आर्टिफिसियलै, यो जानिराख्नु। र यसरी उब्जाएका हुन्छन्। फलफुल सागसब्जीहरूतिर पनि त्यो डिएपी युरिया भन्नेहरू मलहरू लगाएको हुन्छ, जो तिनीहरू प्राकृतिक मल होइन। सुनेको छु एउटा इन्जेक्सन हानेपछि एउटा गट्टा रातभरिमा ठुलो फर्सी हुन्छ अरे। र मैले सुनेको, नातिले भन्दैछ, सुनेको हो, कतिसम्म सत्य हो कोनि, तर एउटा इन्जेक्सन लगाएर सानो गट्टालाई इन्जेक्सन लगायो भने भोलिपल्ट त त्यो त फर्सी भएको हुन्छ अरे। कुनै रसायन हालेपछि हरिया र काँचा केराहरू अर्को दिन पाकेर पहेँलै हुन्छन् अरे। कीटनाशक औषधिहरू सागसब्जीहरूसित कति खाइन्छ खाइन्छ। जति कीट भनेको त्यहाँनिर भएका ती कीटाणुहरू मार्ने दबाई लगाएको, जुन दबाई छ त्यो दबाई लगाएको त हामीले कति खान्छौँ खान्छौँ। दिउँसो घरमा आएर खाना खाने फुर्सद छैन हामीलाई दिउँसो आएर खाने फुर्सद छैन। क्यान्टिनमा फास्टफुडहरू खायो र सन्तोक गर्यो। यसरी फास्टफुडहरू खाँदा खाँदा मेरो पेटको बिमारी सुरु भएको थियो, त्यो घरिघरि बल्झिन्छ। यसरी फास्टफुडहरू खान्थेँ म, त्यसरी नै मेरो पेटको बिमारी सुरु भए, पेटमा बिमार सुरु भएको थियो, त्यो घरिघरि बल्झिन्छ भनेर नातिले भन्यो। त्यसैले पनि म पहेँलो भएको होला बाजे, आज रातिदेखि फेरि भुँडी दुख्न बल्झिएको छ, अब म घर फर्कन्छु, उतै काठमाडौँको डाक्टर देखाउँदैछु। डाक्टरले अपरेसन गर्नुपर्छ भन्थ्यो, गएर फेरि देखाउनु पर्यो बाजे। अब त्यति बेला चाहिँ मेरो पेटको बिमारी छु, म पेटको बिमार छु र म गएर अब डाक्टर देखाउँछु, काठमाडौँमै देखाउँदैछु म डाक्टर, र म उतै देखाउँछु भनेर नातिले भन्यो। मैले भने ठिकै छ, डाक्टर देखाउनु छ भने म रोक्दिनँ, तर नाति हेर, यो बस्तीमा यो ठुलो घरमा दुई भतिज र गोठालाहरूसित हामी दुई बुढाबुढी मात्रै छौँ। छोरो सरकारी नोकरी गर्नु नैनीतालमा छ, तिमी तिमी डाक्टर देखाएर आफ्नो इलाज राम्ररी गरेर निको भएर बरु फर्केर यहीँ आई हामीसित बसिदियौ भने हामीलाई पनि कस्तो राम्रो हुने थियो। यहाँ हेर, सहरिया परिवेशमा भएका मान्छेहरू, अब त्यहाँ कम्ती हुन् मान्छे, दुईजना भतिजाहरू र दुईजना काम गर्ने मान्छे प्लस हामी दुईजना छौँ, तर यो यत्रो ठुलो घर अझै रित्तै छ भन्छन्। भनेपछि सहरिया के अरे बस्तीमा भएका मान्छेहरूको हृदय उद्धार हुन्छ भन्ने कुरा यहाँनिर देखाएको। तिमी यहाँनिर आएर बसिदियौ भने हुन्छ, हामीलाई राम्रो लाग्ने थियो भनेर आइके सिंहले भने। नातिले मेरो कुरा स्वीकार गर्यो, हुन्छ भन्यो। एकैछिनपछि ऊ आफ्ना सामानहरू पोको पारेर आँगनमा आयो। म कुखुरालाई चारो हाल्दै थिएँ। नातिले भन्यो, बाजे म अब घर जान्छु। घरमा गएपछि उपचार गराएर स्वस्थ भएपछि अवश्य फर्केर यहाँ आउनेछु र तपाईँहरूसितै बस्नेछु। अब उसले म पक्का आउँछु र बस्छु भनिराखेर ऊ हिँड्यो। बाटो खर्च केही रुपियाँ गोजीमा हालिदिएर मैले नातिलाई बिदा दिएँ। हिँड्ने बेलामा उसले मलाई र आरतीलाई ढोगेर आँखाभरि आँसु पारेर बाटो लाग्यो। अब नाति फर्केर आएपछि हामीसित बस्नेछ। यो बुढेसकालमा हामी दुई बुढाबुढीलाई साथ दिन अर्को एक सन्तान पनि आफूसित हुने भयो। म ढुक्क भएँ। ती दोलखे दाईले लगाएका गुण तिर्ने एउटा मौका पाएँ भन्ने पनि सम्झे। अब दोलखे दाईले लागेको गुण चाहिँ के हो त भन्दाखेरि हामी असभ्य हुनु हुँदैन, हाम्रो संस्कृतिको जगेडा गर्नुपर्छ भन्ने जुन उनले सोचेका थिएनन् आइके सिंहले। जब त्यो गुण लगाइदिएको चाहिँ, जब उनले चिनाइदिए यो त हाम्रो अस्तित्व रहेछ, यी कुराहरू त हाम्रा संस्कृति रहेछन्, हाम्रा चिनारीहरू रहेछन्, यी कुराहरूलाई मास्नु हुँदैन रहेछ, जातिको चिनारीलाई हामीले जगेडा गर्नुपर्छ भन्ने ज्ञान दिएका थिए। त्यो एउटा ठुलो ज्ञान, ठुलो गुण लगाएका थिए। यो गुण तिर्ने मौका पाउने थियौँ, त्यो नाति आएर हामीसँग बसिदियो भने त भनेर सोचे आइके सिंहले। नाति आउने प्रतीक्षामा 6 महिना बित्यो, तर ऊ फर्केन। नाति गएको 8 महिना 12 दिनपछि मेरो नाममा चिठी आयो। र चिठी आयो त्यति बेला नाति गएको 6 महिना भइसक्यो, आएन। अझ 8 महिना 12 दिनपछि चाहिँ उनको नाममा, आइके सिंहको नाममा एउटा चिठी आयो। आँखामा पावरवाला चस्मा चढाएर मैले पत्र खोलेँ। त्यो चिठी नातिकै थियो। म पत्र पढ्न लागेँ। त्यो चिठी चाहिँ अब नातिले पठाएको चिठी थियो र नातिले चाहिँ के भनेर लेखेको थियो त त्यो चिठी चाहिँ नातिले लेखेको चिठी हो। वीर अस्पताल काठमाडौँ, 20 गते फागुन 2063। अब यो चाहिँ विक्रमसम्म 2063 हो। अहिले विक्रमसम्म 2078 साल लाग्यो, जस्तै वैशाखीदेखि 78 साल लाग्यो। तर यता हाम्रो चाहिँ सन् चाहिँ कति हो त भन्दाखेरि 2021 साल हो। त्यहाँ चाहिँ वैशाखदेखि नयाँ साल लाग्छ भने यता हाम्रो यता इन्डियामा चाहिँ के लाग्छ, अरूतिर चाहिँ कहाँ के लाग्छ त भन्दा जनवरीदेखि लाग्छ। र उसले लेखेको चिठी चाहिँ के थियो त, पूज्यवर बाजे बोजूमा सेवा ढोक, म काठमाडौँले नाति तपाईँहरूमा यो पत्र पठाइरहेछु। मनभरि इच्छा रहर पनि म उता तपाईँहरूको बस्तीमा आउन सकिनँ। मनभरि इच्छा रहेर पनि म फर्केर उता तपाईँहरूको बस्तीमा आउन सकिनँ। यहाँ आएर मेरो पेटको व्यथा झन्झन बढ्न लाग्यो। कति दबाई पानी गरेँ, अह केही फरक परेन। अन्तमा डाक्टरहरूले मेरो पेटमा क्यान्सर भएको डायग्नोज गरे। अहिले म वीर अस्पतालमा जीवनको अन्तिम क्षणको प्रतीक्षामा छु। पेट घरिघरि असाध्यै दुख्दैछ। म जान्दछु यसको अब कुनै उपचार छैन। यसैले अब म कहिल्यै त्यो रमाइलो बस्तीमा फर्किन सक्दिनँ। मैले जीवनमा साँचो खुसी के हो र त्यो कहाँ बस्दो रहेछ भन्ने कुरो तपाईँहरूको प्रिय बस्तीमा आएर बुझ्न सकेँ। यसको निम्ति कृतज्ञता व्यक्त गर्न जति नै शब्दहरू भए पनि ती कम हुनेछन्, कम पर्नेछन्। बाजे, मैले रोपिराखेका बिरुवाहरू अवश्य रुखहरू हुनेछन्। तिनीहरूमा नै मलाई हरियो भइरहेको देख्नुहोला।
मैले रोपिराखेका फलफुलका बोटहरूमा फुल फुल्दा म हाँसिरहेको सम्झिनुहोला अनि तिनीहरूमा फल लाग्दा म तपाईँहरूको सेवा गर्न आइपुगेको सोच्नुहोला। मैले दिएको वचन पुरा गर्न सकिनँ, मलाई माफ गरिदिनुहोला। ईश्वरले मेरो उमेर पनि तपाईँ मेरा बाजे बोजूलाई नै जोडिदिउन्, यही प्रार्थना छ। बस अलबिदा नाति राजमान सिंह। नातिको नाम के थियो? राजमान सिंह। र उसलाई त के लागेको रहेछ? क्यान्सर पो लागेको रहेछ। र डाक्टरहरूले मलाई क्यान्सरको डायग्नाइज गरे, म अब त्यहाँ फर्केर आउन सक्दिनँ। मैले साँचो माया, साँचो प्रेम भन्ने कुरा चाहिँ कहाँ रहेछ, केमा रहेछ त भन्ने कुरा म त्यो बस्तीमा आएर चाल पाएँ। म सहरमै जन्मेँ, सहरमै हुर्केँ, सहरिया परिवेशमा हुर्केँ, तर पनि साँचो माया र प्रेम चाहिँ मैले बस्तीमा गएर अलि दिन बस्दाखेरि चाल पाएँ भन्ने कुरा नातिले बाजेलाई भन्यो भनेर चिठी पठायो। मेरा हातहरू काँपे, आँखामा नातिको तस्बिर आएर नाच्यो। फेरि हठात त्यो धमिलो भयो। म बरबर आँसु झारेर रोइसकेको थिएँ। ती दोलखे दाइको त्यो काठमाडौँले नातिले फेरि मलाई अर्कै तरिकाले छक्कै पार्यो। र मलाई त्यो काठमाडौँले नाति जुन थियो त्यो नातिले त मलाई अर्कै तरिकाले फेरि छक्कै पार्यो। पहिला कसरी छक्क पारेको थियो? पहिला उसले सांस्कृतिक कुराहरू केही पनि नचिन्दाखेरि, पौराणिक कुराहरू, आफ्नो संस्कृतिहरू केही कुरा पनि नचिन्दाखेरि ऊ छक्क परेका थिए। आइके सिंह, तिमी दोलखे दाइकै नाति हौ त भनेर सोचिरहेथे। कस्तो मजाको थियो, हेल्दी थियो, मान्छे आउँदाखेरि राम्रो थियो, तर मान्छे बाहिरबाट हेर्दाखेरि ऊ जस्तै भए पनि उसको भित्रीय बिमार बुझ्न सकिएको थिएन। यो चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो जङ्क फुडहरू, जसरी हामी सहरमा गएर आफ्नो परिश्रमको ख्याल नगरिकन आफूलाई अल्छे भएका हुन्छौँ र अर्काले ठिक्क पारिदिएको कुरा हामी खान रमाउँछौँ, त्यो कारणले गर्दा भित्रभित्रै उसलाई डरलाग्दो बिमार लागिसकेको थियो। र यस्तो सम्झिँदाखेरि मलाई अहिले अन्तिममा आएर फेरि त्यो काठमाडौँले नातिले छक्कै पार्यो भनेर आइके सिंहले भनेका छन्।